अमेरिका, ओमान, क्यानाडा सूची अझै लामो छ। यी सबै देशहरूमा एउटा समान पक्ष देखिन्छ। उनीहरूले टेस्ट नेसन्सको घरेलु संरचनाबाट खेलाडी आयात गर्छन्। यसले गर्दा ती देशहरूलाई नेपाल जस्तो टोली विरुद्ध प्रतिस्पर्धा गर्दा फाइदा मिलिरहेको छ। हामीलाई थाहा छ, यी मुलुकहरूमा प्राय भारतीय, पाकिस्तानी, श्रीलङ्काली वा अन्य उपमहाद्वीपीय मूलका आप्रवासीहरूले मात्र क्रिकेट खेल्छन्। यस्ता धेरै खेलाडीहरू छन् जो टेस्ट नेसन्सबाट एसोसिएट राष्ट्रतर्फ सरेका छन्। उदाहरणका लागि न्युजिल्यान्डका कोरी एन्डरसन र दक्षिण अफ्रिकाका डेभिड विसे। विदेशी खेलाडीहरूका कारण पछिल्लो समय अमेरिका, ओमान, क्यानाडा लगायत क्रिकेट टोली बलियो बनिरहेका छन्। नेपाल जस्तो देशलाई आफ्नै माटोमा हुर्किएका मूल खेलाडीमा मात्र निर्भर रहनुपर्ने चुनौती छ। आइसिसीले खेलाडीहरूलाई देश परिवर्तन गर्न अनुमति दिएको छ। यदि कम्तीमा 3 देखि 4 वर्षसम्म नयाँ देशमा बसोबास गरेका छन् र हालसालै पूर्ण सदस्य राष्ट्रबाट इन्टरनेसनल क्रिकेट खेलेका छैनन् भने उनीहरूले अर्को देशबाट क्रिकेट खेल्न पाउँछन्। यस किसिमको नियमबाट सबैभन्दा बढी लाभ लिने देश हो अमेरिका। नेपालमा यस्ता खेलाडीहरूको तुलनात्मक आगमन छैन। अमेरिका भने भारतीय घरेलु संरचनाबाट आएका वा U19 टोलीमा खेलेका खेलाडीलाई भर्ती गर्छ, जुन आफैमा एक उच्च स्तरीय प्लेटफर्म हो। सौरभ नेत्रावलकर, मिलिन्द कुमार, मोनाङ पटेल यी सबै खेलाडीले भारतको रणजी ट्रफी, आइपिएल सर्किट वा भारतको अन्य प्रथम श्रेणी प्रतियोगितामा खेल्दै उत्कृष्ट प्रतिस्पर्धीको सामना गरिसकेका छन्। अमेरिकाले भारतबाट मात्र होइन, पाकिस्तान, वेस्ट इन्डिज, दक्षिण अफ्रिका जस्ता देशबाट पनि दक्ष खेलाडीहरू समेट्न सक्ने पहुँच राख्छ। यसको अर्थ उनीहरूसँग विश्वभरबाट उच्च स्तरको आप्रवासी प्रतिभा ल्याउने अवसर छ। नेपालमा यस्ता आप्रवासी संरचना छैनन्, न त विदेशी घरेलु प्रणालीको अनुभव भएका खेलाडीहरूको भिड नै छ। नेपाल आफ्नै मुलका प्रतिभामा निर्भर पर्नुपर्ने बाध्यता छ। घरेलु क्रिकेटको स्तर पनि बलियो छैन, जसले गर्दा अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्न कठिन हुन्छ। हामीलाई सुरुदेखि नै खेलाडीहरू तयार गर्नुपर्छ, जबकि अन्य एसोसिएट राष्ट्रहरूले टेस्ट नेसन्सको घरेलु संरचनामा खेलिसकेका वा तालिम लिइसकेका खेलाडीहरूसँग काम गर्न सक्छन्। आइसिसीबाट सीमित बजेट आउने अवस्था छ। नेपाली क्रिकेटले पछिल्लो वर्षहरूमा मात्रै आन्तरिक स्रोतहरूबाट आम्दानी गर्न थालेको छ। नेपाल प्रिमियर लिग एनपिएल जस्तो प्रतियोगिताले घरेलु स्तरमा निश्चित रूपमा सुधार ल्याएको देखिन्छ। यदि नेपालले उच्च स्तरमा निरन्तर प्रतिस्पर्धा गर्न चाहन्छ भने चारवटा पक्षमा गम्भीर लगानी गर्नुपर्छ। त्यो हो कोचिङ, ग्रासरुट संरचना र विदेशी लिग वा टुर अनुभव। हामीसँग एकमात्र विकल्प छ, आफ्नै घरेलु संरचनालाई सुधार गर्नु, त्यो पनि विश्वस्तरीय पूर्वाधार, मैदान, प्रशिक्षण सुविधा र प्राविधिक सहयोगसहित। तब मात्र हामी टेस्ट राष्ट्रहरूको जस्तै प्रणालीमा पुग्न सक्छौँ र विश्व क्रिकेटमा सुदृढ स्थान बनाउने सम्भावना पैदा हुन्छ। आगामी दिनमा पनि यस्तै सामग्रीका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।